अहिले कसरी के भयो, कसको गल्ती के गल्ती भनेर। यो चाहिँ अहिले भैरवा बुटवलको बिचमा होइन, पर्सरी भन्ने ठाउँ। अब यो गाडी क्रस गर्ने बेलामा माइक्रो चाहिँ आएर ठोकिएको छ। यहाँ आएर ठोकिएको रहेछ क्या। अब यो 10 चक्का गाडी चाहिँ क्रस भइरहेको होइन, अनि माइक्रो चाहिँ आएर यहाँ भज्याङ्स भएको। यस्तो मेजर चोट त लागेको छैन मान्छेहरूलाई, जस्ट थोर थोरै चाहिँ चोट लागेको छ। अनि यो ठ्याक्क पर्सरी यो ग्यारेज लाइन, ग्यारेज भन्छ अरे यो ट्रान्सपोर्ट लाइनतिर यस्तरी भज्याङ्स भएछ है। यो बर्खाको बेलामा सुस्त सुस्त हिँड्नुपर्छ, लास्टै रिक्स छ, लास्टै रिक्स। सब यात्रुहरू यहाँ यता हुनुहुन्छ, यस्तै ठोकिएको छ है। गाडीको हालत हेर्न सक्नुहुन्छ हजुरहरूले। यो बर्खाको बेलामा रफ्तार हिँड्नुहुन्न के, भनेको बेला ब्रेक सेक पनि लाग्दैन, केही पनि हुँदैन होइन। यस्तो छ। यो चाहिँ बुटवल भैरवा गर्ने लोकल माइक्रो 10 चक्कासँग ठोकिएर क्षतिग्रस्त भएको छ। उहाँ कुनामा छिरिसकेको गाडीलाई पनि गएर हानेको रहेछ। अब यो गाडी पनि खै कसरी आएको यार। यस्तो यो टर्निङहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। भैरवा बुटवलमा चाहिँ यो सिधा बाटो भएको हुनाले होइन, झन् गाडीहरू चाहिँ रफ्तार रफ्तार हिँड्छन् के। धन्नले त्यस्तो मेजर चोट चाहिँ कसैलाई लागेको छैन, सामान्य चोटपटक चाहिँ लागेको छ होइन। हेर्न सक्नुहुन्छ मान्छेहरूलाई पुरा चोट हल्का लगाएर। यस्तो चाहिँ नहोस् है, ख्याल गर्नुपर्छ। अब सुनेको अनुसारले माइक्रो चाहिँ अति रफ्तार आएको थियो अनि कन्ट्रोल नभएर ठोकेको हो भन्ने चाहिँ अब यहाँको मान्छेहरूले भन्नुभएको छ क्या अरे। अति स्पिडमा हो भएर नै हो जस्तो लाग्छ मलाई। यहाँ डिस्कस भइरहेछ अहिले कसरी के भयो, कसको गल्ती के गल्ती भनेर। ड्राइभरमाथि कुटपिट पनि भइरह। यो जिन्सको ज्याकेट लाउने चाहिँ चालक। सब उहाँ यात्रुहरू चाहिँ उता हुनुहुन्छ चोट लागेकोहरू। भर्खरै नै भएको रहेछ के। अहिले चाहिँ 11 बजिरहेको छ है। त्यस्तो छ यता अवस्था। ल अब नेपाल ट्राफिक पुलिस पनि आइसक्नु भएको छ है। यहाँ अब गाडी रोकाएर बढाइदिनु लागेको घाइतेहरूलाई। यस्तो छ है अवस्था। घाइते त टन्नै हो क्या, सामान्य छ, तर अब चेक जाँच गरेपछि थाहा होला कतिको के भएछ भनेर। तर घाइतेहरू चाहिँ यहाँ हुनुहुन्छ। बजे पनि रहेछ यार।